10, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। खुल्ला हुँदा हुँदै 500को नोट देखाउने हो त। सानो मान्छे, सानो मान्छे, खोइ यतै हेरेको। Bye bye. Hello and good morning everyone, स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा है। आज पनि त्यही हो, पठाउ नै रिलेटेड हो यो। अब पठाउ नै गर्छु, अब भिडियो पनि त्यही पठाउ रिलेटेड नै आउँछ। ए हटै हटै, त्यही निस्किसक्यो, 6:30 भइसक्यो। पहिला तेल हाल्न जाउँ, अनि त्यहाँदेखि राइडहरू एक्सेप्ट गरेर काम गर्न सुरु गरौँ। त्यही हो, गर्नुपर्छ, खटिराख्नुपर्छ। काली काली ए काली, के हो मेरो गोप्रो अलि बाङ्गो भएको हो क्या, अलि साइडमा बाने जस्तो भयो क्या। हिजो म उता बाहिर गएको थिएँ, त्यतिखेर मैले निकालेको थिएँ, अनि बिहान फिट गरेको बाङ्गो भएको जस्तो लाग्यो त। ल यति नै हो। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर साथ जोडिदिनु है त। है त। फर्स्ट टिप लगाइसक्यो 115 रुपियाँको।
मदन भण्डारी।
होइन होइन। हेलो, ए म लोकेसनमा आइपुगेँ है। हुन्छ हुन्छ, हस् हस्, भयो त्यसो भए। हस्, 115 रुपियाँ 120 रुपियाँ दिएर गयो। ठिक छ ठिक छ। 115 रुपियाँको राइड सिद्धियो। 90 रुपियाँको राइड लागिसक्यो फेरि। हजुर। ल। ए यहीँ पो हो, अगाडि आइहाल्यो। लिएन। सानो मान्छे सानो मान्छे, खोइ यतै हेरेको। Bye bye. खोइ दादालाई पैसा, खोइ त पैसा बोकेर हिँडिरहेको छ त, खै दादालाई। 100 रुपियाँ जम्मा
होइन होला,
हो। ए
बिहान छ 90।
खोइ यति नै छ, 100 रुपियाँ, 100 रुपियाँमै उठाएको हो मैले। ए हेर्नु यहीँ।
आउँछ बिहान कोस्ट पार्कबाट गएको।
ए माथिबाट, ए त्यही भएर होला।
माथि माथि उही रुम हो, यहाँ दिदी हुनुहुन्छ।
ए
आइज है नानी, यहीँको लोकेसन हालिदिन्छु भनेको छु।
ए त्यही भएर होला। हुन्छ हस्। हजुर छ छ।
इसेवा छ। 90 है।
हजुर हुन्छ हस्।
यहाँबाट जाँदाखेरि छ नि, पेप्सीकोला त्यो आर्मी क्याम्पको 10 नम्बर गेट थाहा छ तपाईँलाई?
हजुर।
त्यो पेप्सीकोला भन्दा अलि माथि मात्र रहेछ कि, त्यो लोकेसनमा नआउँदो रहेछ क्या।
10 नम्बर गेट, खै गेट त थाहा छैन, ठ्याक्कै त्यही अगाडि छोडिदिने हो नि कि।
पेप्सीकोला चौकी छोडिदिनु न।
चौकी तो अब
तपाईँ भन्नु न, म पुर्याइदिन्छु।
म कहाँ भनेदेखि यो एयरपोर्टको राइडर छ नि, राइडर चिन्नुहुन्छ?
हजुर, यो एयरपोर्टको यताबाट। हजुर
हो, त्यो राइडरभन्दा मुनि के अस्ति नै प्लेन झारेको छ होइन?
हुन्छ, तपाईँ भन्नु न त्यो। हजुर हजुर
हो, त्यो प्लेन झारेको भन्दा मुनि।
हुन्छ।
पेप्सी कोलाको हालेको छ लोकेसन। 100 रुपियाँ, 100 रुपियाँ ल, 100 रुपियाँ।
ल 100 रुपियाँ पाउनु ल, बुहारीले अलिकति गुन्द्रुक लान अरे, गुन्द्रुक लानु।
ए पख्नु है त, म घुमाउँछु। पख्नु है आमा, पख्नु है, अलिकति घुमाउँछु म, अलिक साँघुरो भयो क्या। ल
अब
हुन्छ हुन्छ, बिस्तारै जाने हो।
बाबुले दुःख भयो है।
छैन आमा, खै अब के दुःख भन्नु, कामै यही हो मेरो।
मेरो नि छोरो थियो, घरमा गयो क्या अहिले
हजुर। ए
छोरो, नभए त ऊ पनि गर्थ्यो पठाऊ।
हजुर हजुर। ए ए हजुर
बाबु 100 रुपियाँ हो कि
हजुर हुन्छ हस्।
मेरो कोठा यहीँ हो।
ए यहीँ बस्नुहुन्छ? हजुर ए
ल बाबु जानुहोस् है।
हुन्छ। अब त पारिपट्टि जाने हो आमा?
हजुर म होइन, यहीँ हो, यहीँ यो मुनि हो।
पारिपट्टि जाने हो? हजुर। ए
यहाँबाट 2 मिनटमै पुग्छु म।
ए हुन्छ हुन्छ हस्।
मेरो छोरीहरूको
ए यहीँभित्र? ए ए हुन्छ हुन्छ हस् आमा, हुन्छ हस्।
ल बाबु गयो ल,
बाटो हेरेर काट्नु ल आमा।
आफूले न पढेको हुनु न मोबाइल चलाउन आउनु।
त्यही त।
बाबु गएन।
हुन्छ आमा आमा। ओहो कस्तो डर लाग्दो गरेर आएको भए। ल ल हो ल ल काली ल हेर खान्छ कि खाँदैन? ल ल नखाने भयो, यसले खान्छ नि होइन? ल यसले खाएन अब। ल के मासु खाने? मासु त भए पो दिन्न। ल ल नखाने पो रहेछ, यसले खाइरहेछ। ल त्यो दुइटा नखाने रहेछ। मासु पसल अगाडि बसेको, मासु मात्र खाने होला। हेलो।
दाइ प्रभु ब्याङ्क अगाडि हुनुहुन्छ हो?
ए प्रभु ब्याङ्क अगाडि भन्दा नि म ठ्याक्कै यो स्कुल अगाडि आइपुगेको छु है। यो के स्कुल हो? पाँच पोखर स्कुल हो कि? हजुर।
प्रभु ब्याङ्क अगाडि।
ए प्रभु ब्याङ्क भनेपछि योभन्दा अगाडि पर्छ कि पछाडि पर्छ? अगाडि है। हुन्छ हुन्छ, हस् हस् हस्।
प्रभु ब्याङ्क कहाँ हो त? यता हो कि यता हो? यहीँ त रहेछ नि। बस्नु। त्यहीँ रहेछ त। खुल्ला खुल्ला हुँदा हुँदै 500को नोट देखाउने हो त। धुलो उडाउनु थाल्यो त यार, धुलै धुलो पारिदियो त। अघि 110को लिएर आएको थिएँ, 120 रुपियाँ दियो। फेरि अर्को 120 रुपियाँ वसुन्धराको राइड आएछ, यसलाई पनि लिन जाऊँ, लगेर फुत्त वसुन्धरा चौकी अगाडि फालिदिउँ। अनि त्यहाँदेखि कताको टिप आउँछ हेरौँला। ल हिलोमै पर्ने भएछ। हजुर Bye bye. Hello, यता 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 सिधै हेर्नु त,
hello, यताबाट सामान लानुपर्ने छ कि?
यता यताबाट जाने हो हामी?
अँ। अँ।
हुन्छ हुन्छ। ए सामान लानुपर्ने रहेछ, त्यही भएर इन्ड्राइभ बुक गरेको रहेछ नि। ल खाली भयो त त्यहाँ, खाली भए त त्यहीँसम्म त हिँडेरै गइहाल्थ्यो नि। केही छैन, मलाई नै फाइदा हुने। म यहाँ समाएर दिन्छु, बस्नु बस्नु पहिला। ल 8:30 भइसक्यो, 8:25 भइसक्यो। अब अझै एक दुई राइड जति गरेर जाऊँ भनेको, खै यहाँ कपनाको राइडै आउँदै आएन। क्या गर्ने हौ, के हो, यतै पेलेर आउँछ त गाडी। टाइम भन्नुपर्दा अहिले 9:30 भइसकेको छ। अब चाहिँ सकिसक्यो मेरो राइड, अब चाहिँ म रुमतिर फर्किने हो। र आजको कमाइ चाहिँ भनेपछि कति भयो पैसा गनौँ। आजको पैसा, आजको कमाइ यही हो, 10 15 16 17 18 19 20 21 22 23 24 25 50 60 70 80 90 100 2600 10 20 30 40 50 60 70 75 भनेपछि यो 2675 रुपियाँ। यो चाहिँ आजको कमाइ है। आजको अझै दिउँसो पनि ग्याप भएको थियो कि, 600को जति तेल खाएछ। भनेपछि 2600मा यति खाना म रुममै खाने गर्छु, बाहिरी चियाहरू मात्र खान्छु। भनेपछि लगभग आज कमाइ चाहिँ 2000 रुपियाँ बचेछ है त। यही हो, आज कमाइ 2000 रुपियाँ बच्यो। यही हो। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक र कमेन्ट गरिदिनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ जोडिदिनु होला। आजको लागि चाहिँ यति नै। हस् त,